ओ my God, के हुँदैछ आज? त्यो दामी यार, कसम कति नजिक हो। अनि हामी चाहिँ तलबाट हिँडेर आएको। कसम यस्तो ठाउँमा आउन सक्दैन। हामी जाने चाहिँ कति हो? आमा कस्तो ठुलो है,
यति मिटर हाई हो, 3832 हाई।
132 मिटर। आमामा।
अनि यो मुनितिर कुबरहरू छेपाहरू ढिक्सी गर्छ।
ए फाइनल आइपुग्यो हामी यो ग्राउन्डमा, एकदम ठुलो। अब ड्रिम पनि मेरो पुरा भयो।
यो मुनितिर धुङ राङछेन वज्रकिला या फुर्बा राङछेन भएको मान्छेले बनाएको होइन। अनि वज्रकिला या
मेन पुङ्गेन गुम्बा चाहिँ यो हो ल। अनि यो चाहिँ रुम भन्दै थिएँ नि मैले अर्को भिडियोमा, मनास्लु पुग्छ। यहाँबाट देख्ने भनेको यही हो ल, देख्नुभयो नि अब यही हो स्वर्ग। आमा ऊ तलदेखि हिँडेको हामी।
ल स्टार्ट भयो।
ए स्टार्ट स्टार्ट।
मान्छे जस्तो भाँडा पनि त्यस्तै पाएछ। ल ल खाँदैछ केटाहरू बट्टाबट। ल सुपहरू पिउने, सुपहरू पिउँ।
या बट्टा अब
हाम्रो साबुन पनि छ।
मैले देखाउन खोजेको चाहिँ लास्टमा के हो भने यो हो। हेलो गाइज, सबैजनालाई नमस्ते अनि welcome back to my new blog. अनि आज चाहिँ हामी घाङपुङ्गेन भन्ने एउटा ठाउँ छ जुन एकदम बवाल एकदम राम्रो ठाउँ छ अरे। त्यहाँ ठाउँमा हामी चाहिँ जान आँटेको। अब हिँडिसकेको छौँ भने अहिले चाहिँ गुम्बाबाट निस्किरहेछ। अनि यहाँ अहिले चाहिँ म कहाँ छु भन्दाखेरि रिबुङ गुम्बाको छेउमै। अनि यो चाहिँ रिबुङ गुम्बा हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यता दामी देखिरहेछ डाँडा काँडा। अनि रिबुङ गुम्बा यहाँ हो भने चाहिँ लो गाउँ यहाँ तल, हुनु त यो पनि लो गाउँभित्रै पर्छ। अनि यो माथि डाँडा काँडा बबाल देखिरहेको छ। अहिले चाहिँ घाम लागेको छैन। अनि माथि हिमालको छेउमा यस्तो बबाल देखिरहेको छ कि माथि हिमाल मनास्लु, जुन माउन्टेन किल्लर पनि भन्छ यो माउन्टेनलाई चाहिँ चिनाउनलाई, जुन मेन चाहिँ मनास्लु माउन्टेन हो। अनि यहाँबाट चाहिँ एकदम बबाल देख्छ। अनि त्यहाँदेखि माथि घाम आइरहेछ, यस्तो दामी देखिरहेछ। हजुरलाई पनि देखाउँछु म। अहिले कस्तो बबालले घाम लागिरहेछ, रातो ट्याप। झन् अहिले पुरै घाम लागेछ, बबाल देख्छ त्यो हिमाल चाहिँ। अनि अहिले चाहिँ हामी जाने यही बाटो हो, यो बाटो हुँदै हुँदै जाने हो। अब चाहिँ हुनु त अब यहाँबाट हिमाल बबाल राम्रो देख्छ, तर पनि केही छैन। अब हामी त माथि नै जाने हो, सायद त्यो हिमालको नजिक नजिक पुग्छ होला घाङपुङ किन भनेको मलाई पनि थाहा छैन, म पनि फर्स्ट टाइम जान आँटेको। अब हामी जाने चाहिँ बाटो त यो हो, मैले भनिसकेँ। तर अनि अब हामी लागौँ। अब अलिअलि घाम आउँदैछ, अब मजा राम्रो राम्रो देख्दै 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 गइरहेछ त्यो जुन हिमाल चाहिँ भनौँ है, मनास्लु हिमाल चाहिँ राम्रो देखिरहेको छ है अहिले चाहिँ। झन् अहिले कस्तो बवाल देखिरहेछ, झन् पुरै घाम लागेपछि रातो यस्तो बवाल देख्छ रहेछ कि आमा भन्नै पर्दैन। अनि हामी कतिजना छौँ भने चाहिँ 8जना छ। अनि 8जनाभित्र एकजना लोपेन हुनुहुन्छ। अनि लोपेनको पनि युट्युब च्यानल छ, हजुरलाई म दिन्छु, यहीँ यही हो। अनि सो यहाँबाट हिमाल बवाल देखिरहेछ, तर पनि सो उनीहरू चाहिँ पारी पुगिसकेको छ। अब उनीहरूसँग पनि अलिकति त्यो हेरौँ के हुन्छ। अनि हामीले चाहिँ सबै खानपिन लागि सबै माथि गएर पकाउने भनेको छ। अनि माथि गएर पकाउन लागि चाहिँ अहिले तयार गरेर हिँडेको। यहाँ यो फुल कटेर जानुपर्छ। एकजना, 2 3 4 5 6 7, मसँग 8। चिसोले बोल्नै सक्दैन रहेछ। यस्तो बवाल देखिरहेछ। अब चाहिँ घाम लाग्न थाल्यो नि। अब बिहान बिहान चाहिँ एकदम दामी हुन्छ कि यहाँको मौसम चाहिँ, तर पनि हाम्रो तर पनि दिउँसो अब 12-1 बजीदेखि चाहिँ हावा अनि बादलहरू पुरै लाग्न थाल्छ। मेन चाहिँ चिसोले बोल्नै सक्दैन रहेछ एकदम। यहाँ खोला सानो रहेछ त, हिउँ पनि रहेछ अलिअलि। मेन चाहिँ यहाँ चाहिँ के भनेदेखि कस्तो अड्क्यो, मेन चाहिँ यहाँ चाहिँ चिसोले हो कि चिसोले बोल्न नसक्ने। अनि एकदम त्यो के छ गाह्रो हुन्छ रहेछ कि हिँड्दा हिँड्दा बोल्नलाई, सास फेर्दा फेर्दा। तर पनि केही छैन, अगाडि हेर्दै जाउँ। बोल्दा चाहिँ एकदम चिसो छ। झन् माथि हामी माथि माथि जति माथि गयो त्यति चिसो हुन्छ यता त। तर पनि केही छैन, आज घुमिन्छ अनि हजुरलाई पनि ठाउँ राम्रो राम्रो देखाइन्छ। त्यही हो। हाम्रो अगाडि लोपेन हुनुहुन्छ।
Good morning.
सबैजना
Yeah, Bela and student here. Come on, come on, follow me.
आजको गाइड अब जे भने उहाँलाई सबै
गाइड हो। अब आज चाहिँ के गरौँ होला?
के भन्नु छ कि लोपेनलाई?
अब आज बाटो चाहिँ फर्स्ट टाइम हो म पनि।
हो?
अर्को बाटोमा हिँडेको थियो पहिला।
ए
अब यसपालि चाहिँ आँखा चिम गरेर हे।
जहाँ पुग्छ त्यहीँ हो लोपेन। ल ल जे भए पनि हामी जाने बाटो चाहिँ यही हो।
रमाइलो भयो अब।
अब रमाइलो हुन्छ।
हुँदैछ।
अहिले चाहिँ अलि हिँड्नुपर्ने छ। अब हिँडिसकेपछि त जति माथि गयो त्यति रमाइलो हुँदै जान्छ।
आज जाने ठाउँ चाहिँ बवाल हो नि त। यस्तो ठुलो तीर्थ स्थल हो, यस्तो ठुलो। आम्मामा।
स्वर्गकै राम्रो।
चुमनुब्री गाउँपालिकाको एरियामा सबभन्दा ठुलो तीर्थस्थल हो।
सबसे ठुलो।
सबसे ठुलो।
ए।
यसपालि चाहिँ अनि मान्छे एकदम धेरै आउँछ यता।
ए।
12 सालमा एक दिन, एक साल।
हजुर।
अनि यता त्यो दर्शन गर्नेको समय हो यता।
ए।
है, घोडाको तालोमा हो।
अँ।
अब आज तिमीहरू आएर एकदम राम्रो भयो तालोमा।
हामी आएर है, हामी एकदम लकी रहेछ त्यसो भए ल बेला।
लकी। आमा, यो स्थान चाहिँ दर्शन गरेपछि माउन्ट कैलाश, कैलाश पर्वत दर्शन गरे एउटै हो।
हजुर। ए, मैले सुनेको थिएँ क्या।
एकदम लाभ पाउँछ क्या।
अँ, यो कैलाश भनेको त मैले सुने जस्तो लागेको थियो।
घाङ रिम्पोछे, घाङ रिम्पोछे।
अँ, गाङ रिम्पोछे, ओ अँ, बल्ल याद भयो।
घाङ रिम्पोछे एकदम त्यो यहाँ पहाड एकदम स्थान ठुलो मान्छ नि त, पवित्र।
अँ।
टिबेटमा जाने सकेन भने यता दर्शन गरेपछि एउटै हो।
अँ, जस टिबेटको साटो यता दर्शन गऱ्यो भने भयो, जानै परेन त्यो गाङ रिम्पोछेमा।
अँ, भयो। केटाहरू।
ल, यस्तो बबल घाम लागिरहेछ, त्यो माथि हामी यता, त्यो पनि चिसो चिसो।
आज माथि गएर मोमो खाने है हामी।
मोमो।
भेज मोमो, भेज मोमो।
भेज मोमो पुरै।
ओइ, चाकु लिएर आयो है।
चक्कु लिएर आयो रे।
चाकु लिएर आयो है। चाकु र प्याजहरू लिएर आयो।
चक्कु र प्याज, त्यहाँपछि आलु।
आलु हो।
सबै आलु। क्योक ल्याएन?
अब त यो
त्यो के अरे क्योक चाहिँदैन, त्यो दाउराले हुन्छ।
नेचुरल क्योक।
अँ, नेचुरल।
अर्ग्यानिक क्योक।
अर्ग्यानिक क्योकले ए घुमाइदिने हो, त्यसले पकाउने। तर अब चाहिँ हात चिसो हुँदै गयो मेरो त। ओ उनीहरू हिँडिरहेछ। यहाँनिर चाहिँ सानो खोला रहेछ, खोलाको नाम चाहिँ थाहा भएन, तर हामी यहाँबाट हुँदै हुँदै यो भित्र भित्र हुँदै जानुपर्छ। अनि हिमाल कस्तो देखिरहेछ आम्मामा, ल हेर्नु यस्तो बल देखिरहेछ हिमाल पनि। अनि अब अरू के देखाउँ खोइ, केही छैन, यही हो। अब खोला वारिपारि अरू के देखाउँ ल।
अर्ग्यानिक सिङ, अर्ग्यानिक।
अर्ग्यानिक।
अर्ग्यानिक दाउरा यो खाएपछि हुन्छ, केही बिमार हुँदैन।
पुरा फुर्तिलो, फिट एन्ड फाइन।
आयो।
ओइ, निमा खान्छ नि त आमा। ओइ निमा तिस छुप्पै नेन्दी छिगो रहेछ क्या।
कस्तो दामी देखिरहेछ यार, साँच्ची हो बबल। कस्तो दामी देखिरहेछ हो। ल लागौँ लागौँ, हिँड हिँड, म पछाडि भिडियो खिच्छु क्या बबाल बबाल रे अझै। लागौँ लागौँ। ल बबाल। ल ल ल। आमा बाबा सिंह थाक्यो म आफै। आमा अब यहाँ आउने बित्तिकै घाम पनि लाग्यो, अनि यहाँबाट हिमाल पनि देख्छ, यस्तो बवाल। हेर्नु होला अगाडि देख्नुभयो नि, पुरै कस्तो दामी देखिरहेछ। आमा यो हो अहिले हामी हिँडिरहेको बाटो। अनि दुईजना उता, म यता, अनि आदि अगाडि। यहाँ थोरै उकालो चढेपछि चाहिँ स्याला भन्ने गाउँ आइपुग्छ। सो यही हो। अब माथि हेरौँ गाउँ कस्तो रहेछ। हुन त योभन्दा अगाडि भ्लगमा पनि मैले देखाएको छु, एक वर्ष अगाडिको भ्लगमा। सो अहिले पनि हेरौँ। यहाँ स्याला गाउँ आइपुग्यो ठ्याक्कै, यही हो। यस्तो बवाल देखिरहेछ। आमामा ओए स्याला गाउँ यस्तो दामी छ। थार्चिन एउटा भिडियो त बन्छ यार, यहाँबाट एउटा रिल्स त बनाउनु पऱ्यो। यस्तो बवाल देखिरहेछ ठाउँ, अनि यस्तो ठाउँमा रिल्स नबनाए त के गर्ने त होइन। आमा वरिपरि। ल अब चाहिँ अहिले हामी यहाँ फोटो खिच्न आँटेको। यहाँ माथि चाहिँ के भन्छ, मनास्लु किलर माउन्टेन पनि भन्छ। अनि सबैजना यहाँ फोटोको लागि तयारी हुँदैछ। अब फोटो खिचौँ है, कस्तो हुन्छ। लागौँ अब यहाँबाट। हाम्रो यहाँबाट चाहिँ ग्रुप फोटो खिचेको, किनकि यहाँबाट एकदम राम्रो देख्दो रहेछ ग्रुप फोटोको लागि, त्यही कारणले। अब हामी यहाँदेखि सायद यो पछाडि हो कि कतातिर हो हामी जाने भन्ने ठाउँ चाहिँ। सो यस्तो बवाल देखिरहेछ।
शान्ति guest house.
Shanti guest house.
केटाहरू ब्रेकफास्ट आइज आइज।
Shanti guest house. हामी यहाँ ब्रेकफास्टको लागि माथि जानुपर्ने हो।
आज बिहान ब्रेड अमलेट हो यता अहिले।
ए।
दिउँसो हामी पिज्जा है। पिज्जा एकदम महँगो हो।
पिज्जा। अनि यता चाहिँ ऊ के अरे वीरेन्द्र ताल, यहीँ यो खाल्टोमा पर्छ। ल जाउँ न।
शान्ति गेस्ट हाउस। आमामामा ल अघि नै तल किन बसेर फोटो खिचेको, भिडियो खिचेको? ओ यो त स्कुल हो नि, यो त यहाँको शालाको स्कुल। अनि यहाँ माथि चाहिँ फुटबल ग्राउन्ड छ। अनि यो हो किलर माउन्टेन। अनि ऊ त्यहाँ ऊ ओए वीरेन्द्र ताल ऊ त्यो खाल्टोमा पर्छ ठ्याक्कै वीरेन्द्र ताल चाहिँ। अनि त्यहाँ सामा साम्दो त उता परिहाल्यो।
ओए यो चाहिँ बस्ने कस्तो बस्छ होला? यो कुच्चा कस्तो हो?
होइन फोटो खिच्ने हो यस्तो हो कि?
ल यस्तै हो। कस्तो दामी ल पेन ल यहाँबाट पनि बाटो छ त एउटा,
ओ यो सर्टकट हामी यहाँ छ नि, यो स्कुल पछाडिदेखि होला, म सोध्छु।
यहाँबाट हो? ए हस्। ए म अघि त्यहाँ मान्छेले भने क्या यहाँबाट छ अरे, सिधा सिधा पर्छ अरे, उकालो छैन भन्ने।
यहाँ सर्टकट हो त, उता उ यो उता गाह्रो छ, रेदेखि नै छिर्नुपर्छ त।
सर्टकट।
आनन्द पो हुने रहेछ हौ यस्तो सुतेर।
ल यस्तो बल देखेर चाहिँ यहाँबाट आमा।
केटा फेरि यति एउटा सुत्नेमा इङ्ग्लिसको झन्छ नि त फेरि।
ल रमाइलो भनेको यस्तो हो, देख्न सक्नुहुन्छ।
यस्तो हो अब रमाइलो भने। एक सालमा यता यता एक सालमा अनि एक टुर चाहिँ गर्नै पर्छ साथीहरूसँग, जसरी पनि टाइम मिलाएर।
एक सालमा एक बार आता है।
आज एकदम खुसी लाग्यो मेरो चेलाहरू यता आएर गेटुकहरू।
हामी पनि एकदम खुसी छ ल बेला।
आमामा तिम्रो आएर एकदम खुसी ढुक्क।
म भन्नु त हामी एकदम खुसी, यस्तो बवाल। म यो देख्नको लागि चाहिँ धेरै दुःख गर्नुपर्छ है, यस्तो ब्याकग्राउन्ड देख्नको लागि चाहिँ। ल यस्तो बवाल। ल हामी यहाँ अब खाजा नास्ता जे भए पनि गरेपछि अब फेरि यहाँबाट हिँड्ने हो यो बाटो हुँदै। यस्तो दामी सिन भएको ठाउँमा आएर चाहिँ तातो पानी चाहिँ हामीले मजाले अब यहाँ बजाएर रिल्याक्स गरेर पिउने छ। त्यो पनि यहाँको अब अर्ग्यानिक भनौँ होइन लोपेन ल, अर्ग्यानिक पानी।
अर्ग्यानिक छु रे त,
म त नेपालीमा भन्छु साथी, अर्ग्यानिक पानी।
अर्ग्यानिक पानी, organic cameraman, organic channel Dhendup official subscribe गरे
उहाँको
सफा शुद्ध पानी नेपालीमा।
अनि यति तपाईँहरूलाई यो गाउँको सिनहरू, यति यो गाउँको के भन्छ थाहा हुनको लागि उहाँको च्यानल, उहाँको युट्युब च्यानल यहाँ म राखिदिन्छु, सबैले सब्सक्राइब गर्नु होला।
मेरो त नमस्ते हो।
उहाँको फेमस नभए नि यहाँ गोर्खाको अब यहाँ नुब्रीको जस्तो तस्तो जे भए पनि भए नहुनेवालाको उहाँ युट्युबर। अनि उहाँलाई सब्सक्राइब गऱ्यो भने चाहिँ यहाँको प्रायः जस्तो यो ठाउँ पुरा
अनि पुरा ज्ञान पाउँछ, मलाई डलर पुरा पाउँछ।
उहाँबाट धेरै थरीथरीको ज्ञान पाउँछ एकदम। यहाँ एरियाको अर्ग्यानिक ज्ञानहरू पनि पाउँछ उहाँलाई सब्सक्राइब ताजा ताजा उहाँले के अरे कान्तिपुरको समाचार सुन्ने भन्दा उहाँको
मेरो समाचार
समाचार युट्युब च्यानल सब्सक्राइब गरेर सुन्दाखेरि चाहिँ
ऋषि धमला भन्दा म राम्रो हो।
ऋषि त
क्याप्ने कुन चाहिँ सुन्ला छे धोरे पुङ्ला छे
ल ल ल ल मेरो है कता यो। Thank you thank you thank you thank you thank you so much right.
मेरो चाहिँ जुत्ता च्यातेर बिजोग भयो।
हो ठिक छ, यस्तो ठाउँमा आएर जुत्ता च्यात्नु भने ठुलो कुरा होइन ल बेला।
आमामामा छिल्ला भयो।
छिल्ला भन्छ।
उता च्यातेपछि के गर्ने? यता च्यात्नुपर्छ। ओ या थुइसे लसो या
या चिसो चिसोमा ठ्याक्कै अब चिसो चिसो मौसममा तातो तातो चाउचाउको सुप।
ल है, यतै राख्नुहुन्छ। अनि एउटा त्यो ओइ मिल्क कफी दिन्छ होइन? दाइ दाइ दाइ, त्यो मिल्क कफी छ?
ओहो
मिल्क कफी एउटा है, बिस्कुट एउटा दिनु।
बिस्कुट उ छ यहाँ ओइ झोलो खस्ल यो।
ता दि ओइ दि सा सा मिक्सिन लुवा
ल चम्ची आइलो, चम्ची चम्ची।
छे तेम्बा लमे संगे रिम्बोचे क्योबा लमे चेम्बा लमे गेन्दे रिम्बोचे क्याप्ने कोन्जो सुमला छे
सङ्घीय रिम्पोछे ताम्जो रिम्पोछे क्याप्ने कुन्जो ल स्टार्ट गर, स्टार्ट गम।
या स्टार्ट अम्ला
ल आमामा लो बेला कति केजी हुनुहुन्छ?
म त 70।
70। तिमी?
76।
76।
अब ज्याकेटै 3 केजी होला।
खेमो नेवासँग बराबर हो। 1 केजी बढी
खो खरे छ 10 डिग्री। यो छ कि अर्को छ त्यो यो खाप्से यो
खाप्से छ। खाप्से छ।
अनि बिस्कुट सेम्बा यो बिस्कुट सेम्बा दि सिम्बु हेर दि कर्चे खरे ला दिला। ओ दि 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 डाइजेस्टिभ यो डाइजेस्टिभ।
डाइजेस्टिभ। कोकोनट, कोकोनट।
ओ त्यो कोकोनट, त्यो कोकोनट एउटा।
ओ दि छ।
एउटाले बाँडे फेरि
खाप्से छ है, खाप्से। खाप्से दुई।
छ छ, खाप्से छ। या छ छ छ।
कस्तो बवाल देखिरहेको है हामी यस्तो क्या होइन?
एरियामा खाप्से राख्दैन।
यो राख न, यसमाथि खाप्से राखौँ। र खान मन लागेको।
एकछिन कफी दिउँ ल।
यो यतिकै।
हो, यो
तातो पानी चाहिँ पिउनुपर्छ हौ यहाँ आएर। अरू भन्दा अर्ग्यानिक हो नि,
अर्ग्यानिक, अर्ग्यानिक सबै छेउमा अर्ग्यानिक रे त।
काठमाडौँको 5 स्टार होटलमा गएर पनि पाउँदैन।
हो, यो चाहिँ सही भने ल।
तर मेरो गाउँमा चाहिँ पाउँछ।
ओए, तेरो गाउँ त यस्तै छ नि होइन अनि?
काठमाडौँको 5 स्टार होटलमा कुरा गरेको।
उसको गाउँ त डलर मात्रै चल्छ अरे नि त।
उसको गाउँ डलर, नेपाली पैसा चल्दैन क्या हो?
ए, नेपाली चल्दैन अरे। अझ नेपाली त होइन, इजरायलहरू आएपछि पनि हाउरे हाउरे रुममा राख्छ। गोप्तो रुम गोप्तोमा। इङ्ग्लिस, लन्डन, अमेरिका, आमामामा।
लुक्ला छ नि लुक्ला। सादा खाना भेज खाना छ नि, 1200 1300 लिन्छ।
अनि तातो पानीले कति अरे?
विदेशीहरूलाई त्यो पनि सस्तो लाग्छ अनि के भन्नु त?
है।
त्यो के अरे, 400 भन्छ तल, 404 रुपियाँ त भन्छ।
यहाँ हेर्दा एउटा बिस्कुटको 50 लिन्छ यस्तो कोही।
$4 त।
एउटाको, त्यो एक प्याकेटको।
हाम्रो काठमाडौँमा पनि पाउँदैन एक प्याकेटको 50मा।
आयो।
है, एक प्याकेटको 50मा त काठमाडौँमा पनि पाउँदैन।
100, 200, 300 पो पाउँछ।
यहाँ पाउँछ होला।
यतिको 300 हुन्छ।
खाप्से चाहिँ फ्री हो यता।
90 रुपियाँ।
खाप्से चाहिँ यहाँ फ्री भनेको खाप्से हो। अब चम्बा।
चम्बा।
चम्बा, चम्बा, चमेली।
ओए ओए, बिस्कुट छ।
चम्बा खाएको भोकलाई घटाउँछ त है।
अँ?
चम्बाले पो।
अँ। कहाँ यहाँ एकचोटि म पहिलो वर्ष आउँदाखेरि त लाटा जस्तो भएको नि, तल ठिल्नेको घरमा गएर है, त्यो एउटा के रहेछ क्या, अमिलो हुन्छ रहेछ नि त बेला।
छुर्सुप, छुर्सुप।
अँ, त्यो।
छुर्सुप भन्छ त्यो।
अँ, म त अगाडि ल्याएर त्यो होला।
छुर्पी ए।
छुर्सुप।
छुर्पी जस्तै रहेछ, अमिलो रहेछ तर चिनी हो रे भनेर अँ म गुलियो खान मन लाग्यो त्यो चम्बासँग त्यो यति धेरै हालेर त अमिलो भएछ भनेको। मलाई त चिनी भनेर ल्याएर लास्टमा कहाँ हुनु, त्यो चम्बासँग हाल्छ रहेछ नि ल बेला।
छुर्सुप भन्छ ल।
छुर्सिप। ए, छुरा सिपसिप सिपसिप चाहिँ है।
अँ, त्यस्तो त्यस्तो टाइपको रहेछ, चिनी टाइपकै हुन्छ रहेछ अलिक देख्दाखेरि चाहिँ।
त्यो के छुर्पेको।
छुर्सिप भन्छ।
दुलो दुलो।
खोइ के हो आमा लास्टमा चिनी भनेर हालेको नि ल।
धेरै हाल्यो होला। त्यो थोरै हाल्छ।
अँ, त्यो
आमा बबाल हुन्छ त्यो।
त्यो बेला त कति लाटा भयो भयो फर्स्ट टाइम आउँदाखेरि त हामी मेजुङ र म त।
सुसुहरू मेजुङ थियो अनि।
अँ, मेजुङ म मात्र हो नयाँ।
हो।
के हो, सेम चापाइराख्ने के हो? मेन्सुङ हो कि किन हो?
अँ?
धुन्टु चापाइराख्ने।
कहाँ होइन नि, उनीहरूले चाहिँ अगाडि नै भनेछ उता साम्दोमा त्यो ढिँडो लिएर आएछ, उनीहरूले चाहिँ अगाडि भन्छ उसले त हातले खान आउँदैन, चम्चा दिनुपर्छ भनेर चम्चाको ल्याएर दिन्छ अगाडि। म चाहिँ ठ्याक्कै भर्खर आएर बसिरहेको थिएँ कि त्यहाँ। त्यो बेला त ढिँडो र आमामा स्योसा यस्तो बवाल मिठो कि।
पाँचजनाले एकचोटि लिएर आएको फल्नुपर्छ आमामामा।
स्योसा त गनाउँछ।
होइन, खाँदाखेरि गनाउँदैन, लास्टमा खाइसकेपछि हात यस्तो सुन्नुपर्छ आमा।
होइन, गनाउँछ।
त्यहाँपछि
बेला त
खाने बेला त
साबुनले हात धोए पनि जान्दैन।
त्यहाँपछि टोइलेटको त्यो हात हालेपछि हो।
हो, सेम हो।
आजकल त यहाँ धेरै खानु है।
स्योसा बनाउने गाह्रो छ अनि।
स्योसा बनाउनु गाह्रो हो, त्यो कुहियाउनु पर्छ मेन, कुहिनु पर्ने रहेछ नि।
त्यो छिटो अम्बा मिठो छ नि।
यो त फेरि सामान सबै बिर्सिँदै हिँड्छ यार यो थाहा छैन त।
कफी लु, कफी, कफी दिउँ त।
कफी खाएको रहेछ आमा।
यो र कडक ल नै।
कडक कफी हो कि कडक कफी?
कडक माल।
एकचोटि डबल सट खान गएको भएभरको यत्रो सुज के अरे ब्राउन सुगर सकिसक्यो, अझै मेरो गुलियो हुँदैन अरे।
आमा आमा, यो त कतै एउटा नियत छ भने होइन ल ल कसरी यो त हो कि ए माथि हो।
माथि साम्दो।
साम्दो, ए, सामा र साम्दोको बिचमा होइन?
तेन्द्र गाउँ चाहिँ कहाँ जान्थ्यो?
यहाँ हो लोपेन सेम हो तेन्द्र।
नेजेन फुक।
यो डाँडा बजार चाहिँ के छ?
यो पछाडि ल ल।
अब टिबेट हो।
टिबेट हो, अँ।
यो पछाडि यस्तो नजिक।
टिबेट, टिबेट।
टिबेट त्यस्तै।
देख्नु मात्र हो क्या, एकचोटि हिँड न यहाँ मुनि जाँदाखेरि त।
कहाँ?
पहाड दुई तिन त छ होला, के छ थाहा छ।
थाहा छ भाइ।
कहाँ यहाँबाट उ त्यहाँ पारी पुग्न यस्तो ट्यापलाई यहाँबाट सिधै तल जानु फेरि यस्तो चढ्नुपर्छ नि।
यस्तो हो क्या, डाँडाबाट यस्तो देखेको मात्र हो, मुनि
यहाँबाट सिधै पुल बनायो भने त छिटो हो फेरि, होइन?
हँ?
पुल।
सर्टकट।
अब गुम्बामा एउटा हेलिकप्टर किनेर राख्नुपर्छ।
प्राइभेट
ल अब हाम्रो चाहिँ सबै खानपिन सबै भइसक्यो यहाँको। अब यहाँबाट चाहिँ हामी लाग्ने हो। अब लगभग लगभग कति लाग्छ होला बेला टाइम अब?
अब यहाँदेखि नै कति हो? यो बाटो त थाहा भएन, सर्टकट हो। यो बाटो चाहिँ अब
सुसिक्लो।
1 घन्टा यति होला, माथि पुग्ने फेरि 1.5 घन्टा यति।
जस अब लगभग लगभग हामी 2-3 घन्टाको टाइम राखौँ माथि पुग्ने। अब हेर्दै जाउँ अब कस्तो हुन्छ। अब लास्ट सिन चाहिँ यो हो हामी ल हाम्रो यस्तो तयारी यो हालतले खाएर अब हिँड्ने हो हामी चाहिँ यहाँबाट होला बाटो। अब हेरौँ है त ल सबैजनालाई एकदम बबाल यस्तो दामी बाटो हुँदै अब हामी लागेको। वाउ यस्तो बबाल यहाँ आएर राति सुत्दा पनि केही थाहा केही पनि हुँदैन होला हौ। भालुहरू नआयो भने त आनन्दले गोठ बनायो टक्क सुत्यो अनि बिहान उठ्यो यस्तो बबाल हिमाल हेऱ्यो अनि बस्यो मजाले। बाटो पनि दामी छ, देख्न सक्नुहुन्छ। आमामामा ल ओ ए यस्तो बवाल देखिरहेको छ लो बेला। आमा भन्नै पर्दैन यो ठाउँमा यस्तो ठाउँ देख्नलाई चाहिँ एकदम गाह्रो नै छ। ल उहाँ पनि भ्लग बनाउँदै हुनुहुन्छ। उहाँको चाहिँ पुरै
यता उता भ्लग बनाएर बस्छु।
हो।
10,000 त 10,000 पुग्छ, पुग्छ।
यता आउनलाई यो घुम्न यो एरिया घुम्नलाई पुग्छ है मजाले।
पुग्छ।
10 फर्किनलाई त्यस्तै जम्मा 20-30 हजारले पुग्छ होला अहिले पहिला।
आराम पुग्छ 20,000 त।
ए जस आउनु छ भने 20-30 हजार गोजीमा झ्याप्प लगाएर घुम्नलाई यस्तो ठाउँ हेर्नको लागि चाहिँ।
अब दाल भात खाने हो, दाल भातले अब 300-400 गर्छ।
त्यही।
अब हिसाब गर्न है कति दिन, अब कति दिनको लागि हो?
दिनको अनुसारले है। जस रमाइलो छ अलिकति खर्च गरेर आएपछि चाहिँ। अनि उहाँले पनि यस्तो दामी दामी भ्लगहरू हाल्नुहुन्छ, तर उहाँको चाहिँ टिबेटन भाषामा हुन्छ सबै। जति सक्दो अब न भाषा नबुझे पनि जस सिनहरू हेर्नको लागि चाहिँ उहाँलाई सब्सक्राइब फलो गर्दा चाहिँ हुन्छ होइन ल बेला। जस रमाइलो छ बाबा। अहिले चाहिँ हामी सबैजना आइसक्यो यहाँ डाँडामा चाहिँ, अनि कोही पछाडि थियो 3-4 जना, अनि आइसक्यो यहाँ यिनीहरू। यता ऊ 1 2 3 4 5 6, एकजना कहाँ हरायो?
गयो लङ लङ।
लङ हो। ल लङ त यहाँ फ्री हो नि पुरै।
पुरा फेरि पुरा।
पुरै फ्री हो यहाँ लङ सर्ट सबै। कस्तो दामी। ल हामी जाने फेरि यही बाटो हो। अब यहाँबाट यो पछाडि डाँडामा यो ठ्याक्कै यो मनास्लुको पछाडि पुग्छ होला होइन ल बेला? हामी यो मनास्लुको पछाडि पुग्छ होइन? गाङपुङ्गेन के अरे गाङपुङ्गेन हो, फेरि नामै बिर्स्यो। गाङपुङ्गेन यो ठ्याक्कै यो हिमाल देखिरहेको छ नि, त्यसकै पछाडि पुग्छ हामी यहाँबाट बाटोबाट हिँड्दै। अब ओ my God, ओ my God, के हो के हुँदैछ आज? कस्तो दामी यार, कसम my God, होइन कति नजिक हो। ओ my God, आमामा। ल यो चाहिँ खोला हो, अनि हामी चाहिँ तलबाट हिँडेर आएको, अनि यो चाहिँ स्याला गाउँ भइहाल्यो। अनि यहाँ माथि हेर्नु न, ओ my God, Manaslu कति नजिक। ओ my God, म यस्तो डाँडामा छु कि कसम के हो यो। ल हेर्नु कस्तो दामी, यत्तिकै चाहिँ हुनुपर्छ क्या। फाइनली यस्तो दामी देख्न पाएँ, आमामामा यस्तो देख्न पाएँ भन्नै सकेन यार, के भन्ने कि अब यो ठाउँलाई। ओहो यस्तो दामी, आमामा हेर्न सक्ने। ल अगाडि हेर्नु न, अगाडि कस्तो छ बाटो हाम्रो। आमामामा ल अब चाहिँ हामी मनास्लु नजिक नजिक पुग्न आँटेको छ। दामी। ल 015 साँच्ची सक्दैन, कसैले सक्दैन यस्तो ठाउँमा।
कसम यस्तो ठाउँमा आउन सक्दैन म त, डेन्डर जस्तो भिडियो चाहिँ बनाउन सक्दैन ल, ग्यारेन्टी हो। यस्तो दामी। आमामा एकछिन यहाँ लोबिङको ठाउँ जानु।
उता आइस।
चप्लो।
Oh my God, ice भएछ।
ए।
यहाँ चाहिँ
ए, बवाल आइस।
ल यहाँ पाइन्छ। ओइ ओइ, यहाँ आइज न। ओए कस्तो दामी, आमा कस्तो दामी देखिरहेछ। ल यहाँ चाहिँ पानी आइस भइसकेको छ, उता चाहिँ आइस भएको छैन। ओ आमामामा, हामी जाने चाहिँ कति हो? आमा कस्तो ठुलो है, कस्तो दामी देखेको क्या। ल यो चाहिँ खोला हो, माथिबाट त्यो पग्लेर आएको पानी होला। यता पनि छ हौ। आमामा यो एरिया हो कि यस्तो बल भन्नै पर्दैन यार। ठिकै छ, आइस होस् होस् होस्। यस्तो दामी ठाउँमा आइपुगेपछि त आउँदाखेरि बनाएर आउँला क्या। यो पेटमा आइसिनु आइसी आइसिरो। ल बेला अब कता हो बाटो? अब त्यति मात्र हो। ल माथि चाहिँ के मर्नलाई? जस यो चाहिँ तीर्थस्थल भनौँ न, एकदम महान ठुलो एकदम। यहाँ चाहिँ यहाँ आउनु नै दर्शन गर्नु नै एकदम ठुलो हो क्या, होइन लोपेला? अहिले चाहिँ अब हामी पनि आउन पायो। यो वर्ष झन् एकदम राम्रो हो। हामी झन् यो वर्ष ठ्याक्कै टाइममा आइपुगेछ, खुसी लाग्यो होइन लोपेला? अब हामी पनि दर्शन गर्ने हो अनि फर्किने हो। अहिले चाहिँ हामी किनकि यहाँ यो बाटो यस्तो छ, किन यो सर्ट बाटो हो। हामी चाहिँ यो त के अरे स्यालाबाट आएको। अब यता एउटा बाटो छ, त्यो चाहिँ सामा गाउँबाट होइन लोपेला? यो चाहिँ अलिक उकालो छ। अहिले हामी आएको चाहिँ ठिक ठिकै उकालो, अलि सिधा सिधा राम्रै रहेछ बाटो चाहिँ। अनि यो अगाडि देखेको चाहिँ जुन यो चाहिँ सामाबाट आउने हो, तल सामाबाट। यहाँसम्म चाहिँ उकालो छ अरे, अनि यहाँदेखि अलिक सिधा सिधा टाइपको रहेछ। अब हामी चाहिँ सर्टकट आएकोले एकदम फाइदा भयो यहाँसम्म। अब यहीँ माथि हो गाङपुङेन भन्ने एकदम ठुलो ग्राउन्ड छ अरे। सो हामी त्यो ग्राउन्डमा पनि पुग्छौँ अनि त्यहाँ गएर अब हेरौँ कस्तो हुन्छ।
ए यति मिटर हाई हो यो चाहिँ।
यो सबसे अहिले
समुद्रदेखि हाई लेभल 3800
3832।
चाहिँ 32 मिटर।
मिटर हाई।
आमामा।
अनि यतापट्टि पुङ्गेन गुम्बा।
पुङ्गेन गुम्बा।
गुम्बा भेट्छ, एकदम पुरानो गुम्बा, एकदम त्यहाँ छाम बस्ने ठाउँ, गुफा सबै छ।
ए
1 महिना बस्ने, 2 महिना, 1 साल बस्ने यस्तो छ। यहाँदेखि शाला
यता हामी यहीँबाट आएको। ल अब
यहाँ पुङ्गेन। यो बाटो चाहिँ खत्तम हो आमामा, उकालो।
उकालो धेरै छ। ल यहाँ चाहिँ बस्ने है लोपेन। ल के अहिले बस्छ कि त्यो पानी पर्ने टाइममा?
बर्खाको बेला हो।
ए
त्यहाँ छिरो कि रे? चालो छिरो कि रे?
छु छु यहाँ कहाँ यार?
ओ मान्छे जो आएर बस्न पनि मिल्छ है लोपेनलाई यहाँ त?
होइन होइन, योहरू त प्याक हो नि त।
हो?
आफै आफै छ।
ए
आउनुहोस् आउनुहोस्, दर्शनको लागि आउनुहोस्।
दर्शन गरौँ है ल।
Welcome to my house.
ल मैले यहाँ के भेट्यो?
सुन चाँदी।
ल बोक्न मिल्छ मिल्दैन?
मिल्छ, तर पनि यो काम छैन।
हो?
यो त यो क्रिस्चियन रहेछ नि त।
हो?
Father.
A
May God bless you. I will send you hell.
Hallelujah.
Hallelujah. Amen.
आयो।
Jesus Christ. अनि यो चाहिँ
यहाँ चाहिँ आगो फुकेर खाना पकाउनु।
यहाँ आगो फुकेर खाना खाने।
तर यतातिर त अलिक कस्तो हुँदैछ?
अनि यो मुनितिर कुपरहरू छेपाहरू ढिक्सी यस्तोहरू राख्छ।
ए
यहाँ भाँडा।
यो माथि पुरा जस्ता जस्ता अरे त्यो तिर्पल।
जस्ता है तिर्पल।
यो लगाउँछ। अनि यता चाहिँ त्यो के भन्छ गाई सानो बच्चाहरू।
गाई। ए
बच्चाहरू यता राख्छ यो भित्र। फेरि यो जनावरहरू खान्छ नि त।
है। भालु बाघहरू आउँछ भए त?
बाघ त होइन।
भालु चाहिँ?
भालु चाहिँ धेरै छैन।
चितुवा चाहिँ होला।
यो अर्को एउटा छ।
चितुवा।
नाममा के भन्छ, सार्केन भन्छ एउटा यो यतातिर बिरालो जस्तो छ ठुलो।
त्यो मलसार हो कि भन्छ अरे?
खै मलाई थाहा भएन।
त्यो हो क्या?
पुरा यो पछाडिदेखि खान्छ, पुरा खाइदिन्छ।
ए
यतातिर याकहरू त डङ्की डङ खान्छ।
डेन्जर रहेछ त्यसो भए त। ल लागौँ बिस्तार बिस्तार।
है जाउँ।
ल
योहरू प्रपर्टीहरू यो लाल
मान्छेको प्रपर्टी रहेछ, तर पनि हामी छिर्दियो। ढोका लगाइदियो है।
गाई ठुलो राख्ने ठाउँ यता। यी गाई यता बाँध्छ नि त। यसमा बाँध्छ।
तर यहाँ त यस्तो हुँदैन, हाम्रोतिर त पुरै हुन्छ, घरै हुन्छ यार।
हो?
यहाँ त यस्तो यहाँ त घरै छ।
हो।
ल फेरि लागौँ यो बाटो। अब यो डाँडा पछाडि होला सायद। अब चाहिँ मनास्लुको फेदमै आइपुगिसक्यो अब हामी। अब यो त फेद त हो नि है ल बेला। अब चाहिँ हामी मनास्लुको फेदमै ठ्याक्कै। अहिले चाहिँ थाकेर बसिरहेको छु हामी। अलि थाकिने, धेरै हिँड्नुपर्ने छ फेरि।
बुढो मान्छे रहेछ नि त, तिन चारजना बिस्तारै आउँदो रहेछ।
तल तिन ए चारजना छ। उनीहरू चारजना हिँड्न नसक्ने रहेछ, गाह्रो भएको नि। अँ यही हो मनास्लु। ल हेर नजिकै।
Killer mountain.
Killer mountain. यसले त मान्छे मार्छ अरे त। ऊ आम्मामामा।
त्यो माथि।
अब यो पछाडि चाहिँ पुरै, यो पछाडि पुरै ग्राउन्ड होइन ल बेला। अब हेरौँ, हामी पनि एकछिन यहाँ बसिरहेको छु। ल यस्तो छ अब हल्ली चल्ली यहाँको। आमो कस्तो दामी देखेँ है।
पुरा ग्रिन, बर्खामा त ग्रिनै ग्रिन।
अहिलेको सुक्ने टाइम है।
अहिले यस्तो।
पछि बर्खामा त आम्मामामा क्या।
अनि फुल फुल थरी थरी आउँछ।
हामी कहाँसम्म जान्छौँ? ऊ यो डाँडा पछाडि?
त्यो डाँडा छ नि त, त्यो उता उता रिज दोपकी।
अँ।
ओ त्यहाँसम्म हो।
ए।
उता त्यहाँमा त्यो छ, घरहरू छ।
ए गुफाहरू बस्ने।
गुफाहरू बस्ने यस्तो।
ए।
त्यहाँ छ, त्यो मुनिमा अनि गुम्बा हो।
ए हामी गुम्बासम्म पुग्ने आज। ल हाम्रो टार्गेट चाहिँ ठ्याक्कै त्यहीसम्म हो भनौँ।
पुङ्गेन गुम्बा।
पुङ्गेन गुम्बा। यो अब पुङ्गेन यही हो बवाल।
बवाल छ यता।
अब यहाँदेखि सुरु भयो भनौँ न चौर चाहिँ, जुन ग्राउन्ड ठुलो ग्राउन्ड, अनि यहाँ तल ताल, यो वरिपरि हिमालय हिमाल छ। अनि यो चाहिँ मनास्लु भइहाल्यो वरिपरि। ल पुरै हामी हिमालले घेरेको ठाउँमा आइपुगेछौँ है। पुरै हिमालले घेरिरहेको छ। अनि हामी चाहिँ बिचमा। कस्तो बवाल यार। उ त्यतिर त हिउँ खेल्न नजाउँ है, फेरि बिरामी भयो भने के गर्ने। ल अब हामी लाग्छौँ माथि जाने रे। फाइनल आइपुग्यो हामी यो ग्राउन्डमा, एकदम ठुलो हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब मेन गाउँ पुग्दैन, अनि हामी माथि गुम्बासम्म पुग्छौँ। अनि त्यहाँ पुग्नलाई चाहिँ अझै आज हामीलाई आधी घन्टा लाग्छ होला, आधी घन्टा अलिक बढी लाग्छ होला सायद। अनि अब चाहिँ यो ठाउँमा आइपुग्यो, एकदम ह्याप्पी छु। अब ड्रिम पनि मेरो पुरा भयो भनौँ, अब एकदम खुसी लागिरहेको छ। अब हामीले खाना पनि खाएको छैन, केही पनि खाएको छैन। अब अघि चाउचाउ खाएको हो, अनि त्यहाँपछि चाहिँ अब यहाँ माथि पकाएर खायौँ हामी। ओ my God, यस्तो ठुलो ग्राउन्ड कि भन्नै पर्दैन। यहाँ त फुटबल क्रिकेट सबै खेल्न मिल्ने रहेछ क्या। यो सबै मजाले यहाँ जेसिबी ल्याउने, डोजर ल्याउने, अनि खन्न दिने। आम्मामा, यहाँ पर एउटा सातवटा ताल छ अरे, त्यो चाहिँ कहाँनिर हो? यो माथि कता भन्दै थियो, अनि तल पनि रहेछ, तर सातवटा एकै ठाउँमा छ भन्ने जस्तो सुन्यो उहाँ लोबेले भन्नुभएको। ए माथि याक हो त्योहरू। ओ my God, ल फाइनल्ली ड्रिम चाहिँ पुरो भयो भनौँ न। जे होस् मनास्लु हिमालको फेदमै आइपुग्यो। यहाँदेखि चाहिँ हिमाल ल यति देख्न सक्नुहुन्छ। ल यही हो।
डोल्मा।
ए डोल्माजी, डोल्मा चौरी हो कि याक हो यो?
याक।
ए कसैले याक चौरी देखेको छैन भने यो हो। ए डोल्मा यहीँ बस्न। ओ यसले त हाने रहेछ जाउँ।
केटा होला हौ।
वाउ दामी, उता हेर्न कस्तो दामी।
यता आउन। के हो नाम भन त?
वाउ नाम के हो? वाउ कस्तो दामी यार। हान्न ल्याउनु बेला। ए
डोल्मा।
डर लाग्यो, म पनि डर लाग्यो।
ए वाउ
डोल्मा।
कस्तो दामी रहेछ यार। यहाँ आएपछि चाहिँ चौरी पाउने रहेछ।
पछाडि पछाडि। ओ उता त बच्चा रहेछ यार। गर न बिस्तारै गर।
ओइ, त्यो कस्तो मजा आउँदो रहेछ। आइज है, हामी दुईजना साथी ल आजदेखि ल। अँ ए हामी चाहिँ साथी है ल, बाई बाई, टेक केयर। आमा यस्तो ठुलो एरिया, यहाँ चाहिँ याकहरू भनौँ रहेछ, खुसी लाग्यो। अह कस्तो दामी। ओइ बच्चा रहेछ है बिचरा। आमा ल यही हो। अब माथि गुम्बा पनि आइपुग्न आँट्यो, हामी गुम्बामा जान्छौँ। आमा दामी देखि ल बेला।
लाग्ता है इसको तो
लाग्ता है इसको। रिङ्गटै चल्यो यार।
भयो।
अँ ल जम्प गर, जम्प गर।
जम्प गर,
जम्प गर, खुट्टा भाँच्यो।
आयो ल जस रमाइलो।
आइफोन झऱ्यो मेरो यार।
ल हामीले यहाँ अर्ग्यानिक पानी पनि भेटेको छ, अब पिइहालौँ।
अर्कानी पानी पाएपछि पिइहाल्नुपर्छ। आमो यार।
एकजना माथि गएर फोहोर पार्ने यता पिउँदै गर्छ। यता खुट्टा हाल्दै गर्छु ल।
ओइ।
ए अब एकजना माथि गर्न अनि यो मुनि पानी पिएर यस्तो के गरे
अर्कानी पानी ल। मिठो रहेछ यार यहाँको पानी यार। काठमाडौँ भयो भने त पाउन कसले?
माथि एकजना चाक यस्तो
छिटुङ तर यस्तो गरेपछि
अँ ल अब पुग्न पुग्न आँटेको छ, जाउँ। अब चाहिँ हामी गुम्बा आइपुगिसक्यो। अनि अब उहाँ लोपेनले भन्नुहुन्छ यहाँको बारेमा। अब हामी त नयाँ पऱ्यो, अब जे होस् केही कुरा सिकौँ यहाँबाट। ल लोपेनलाई सुरु गरिहालौँ त, तपाईँले भन्नु त।
सुरु गरौँ।
गरौँ गरौँ।
सुरु यतातिर वरिपरिमा एकदम धेरै त्यो तीर्थस्थल हामीले झल्सी गर्ने यस्तो ठाउँ धेरै छ।
तीर्थस्थल
तर पनि यो हो भने अब म पनि यतातिर यसपालि मात्रै आउनुभयो अनि थाहा छैन यति। तर पनि यो अब मेन चाहिँ यो गुम्बा है, यहाँ सिधा माथि हाम्रो माउन्टेन घाङ्री पुङ्गेनको मुनि रहेछ है।
मन हजुर
यो गुम्बा चाहिँ एकदम ठुलो, एकदम पुरानो यो गुम्बा चाहिँ।
हजुर।
अनि गुम्बामा यहाँ उता हेर्दो रहेछ है, त्यहाँ देख्दो रहेछ है, त्यो सबै छाम गर्ने छाम बस्ने ठाउँ हो। मान्छे आफै आफैले बनाएर पहिला साइडमा गुफा यस्तो छ, अनि त्यहाँ घर बनाएर अब जसरी को आएपछि पनि यता छाम बसेपछि हुन्छ।
ऊ त्यहाँ देखिरहेको छु। ए जो आए पनि होइन? ए
अब सबभन्दा राम्रो चाहिँ के हो भने यता नेटवर्क छैन, यो चाहिँ राम्रो हो अब है।
नेटवर्क एक थोपो नेटवर्क छैन।
फेसबुक सेसबुक छैन, केही छैन। अनि त्यो यो स्तूपा छेदेन एउटा रहेछ नि त, यो चाहिँ अब छेदेन चाहिँ खास गरेपछि उतादेखि हामी पानी र यो के मलुवाहरू यस्तो आउँछ नि त, बगाएर आउँछ है, त्यो आएर यता नोक्सान हुन्छ नि त यता, त्यसले नआउने लागि यस्तो रोकिएको।
अँ बगाएर। ए अँ त्यो जुन स्टोपारले चाहिँ।
स्तूपा यस्तो हामी यतातिर धेरै स्तूपा यस्तो यस्तो ठाउँमा यस्तो पहिरोहरू यस्तो आउने बेला नआओस् भनेर स्तूपाहरू यस्तो बनाउँछ।
ए अँ
अनि त्यो माथि माथि एउटा सुक्टी जस्तो छ, त्यहाँमा चाहिँ पहिला खान्डोमाहरू यता डान्स गर्ने, खान्डोमाहरू जम्सी गर्ने मिल्ने ठाउँ त्यहाँ माथि हो भन्छ।
ए
अनि त्यो यो मुनितिर धुङ राङछेन, वज्रकिला या फुर्बा राङछेन है, आफै आफै त्यो भएको मान्छेले बनाएको होइन यस्तो है, शङ्ख अनि वज्रकिला या साप अनि आको आकारमा यस्तो ठुलो यस्तो झल्सी गर्ने छ मुनितिर।
ए
यो हो। अब यसपालि चाहिँ सिङता हो, ता घोडा हो, तालो हो, तालो टिबेटन अब क्यालेन्डर हिसाबले गरेर घोडा।
तालो घोडा। अँ
अब 12 सालमा घोडाको त्यो बेला अब यो दर्शन गरेपछि अनि माउन्ट कैलाश घाङ रिम्पोछे दर्शन गरे, एउटै हो, सेम हो यो
यो सेम है।
सेम। यस्तो उल्लेख गरेको छ हाम्रो नेमा यस्तो लेखेको छ। त्यो अब चान्स चाहिँ 12 सालमा एकताल मात्रै पाउँछ, अब यसपालि हो। अनि हामी सबै लक्की भयो यता त।
हामी लक्की। ओ my God. यही हो मेन उहाँले भन्नुभएको यही एरियाको हो सबै, तर भिडियोमा सबै चिज क्याचअप नहोला, जे होस् उहाँले भनेको जति नै हो यहाँ। जे होस् यसपालि हामी एकदम ठुलो बबाल रमाइलो लक्की, किन यो वर्ष एकदम तालो।
बवाल भयो।
ओ my God. ल यही हो मेन गुम्बा, यहाँ देख्न सक्नुहुन्छ। हामी त्यहाँ पनि दर्शन गर्छु, हजुरहरूलाई पनि देखाउँछु होइन। यही हो एरिया अब जुन मनासलुको ठ्याक्कै यहीँ तल ठ्याक्कै फेदमै। ओ my God. ल यो अघि 3000 कति?
मुनि चाहिँ हाइट कति रहेछ? कति? 3800 रहेछ है।
832।
यसपालि 4000 पुग्यो हाइट, मिटर यति हो पुङ्गेन गुम्बा।
आमामा 4040 है मिटर।
40
अहिले हामी यतिमा छौँ। ल ओ my गड।
अहिलेको यहाँ पुङ्गेन गुम्बा।
पुङ्गेन गुम्बा चाहिँ यसको जुन गुम्बा चाहिँ ऊ भित्तामा देख्न सक्नुहुन्छ। ए गुम्बा यो हो, यो चाहिँ त्यो मैले त गुम्बा यो भन्ने सोचेको।
साइडहरू मान्छे सुत्ने ठाउँ हो यो, साइडहरू मान्छे सुत्ने ठाउँ, बस्ने ठाउँ सबै छ यता।
ए अँ
अनि समखाङ चाहिँ यो माथि
ए यहाँ चाहिँ छामहरू बस्ने। ल यो रहेछ नि मेन गुम्बा, मेन पुङ्गेन गुम्बा चाहिँ यो हो। ल अनि यो चाहिँ रुम बस्ने ठाउँ, चाबी चाहिँ छैन यहाँ कसैले, अब तल कसैको यो जिम्मामा छ होला त्यही कारणले। अनि यहाँ चाहिँ साङ बाल्ने ठाउँ रहेछ। लाइटर हामीसँग छ होला। ए हो
हाम्रोसँग चाहिँ हो।
ल यो बल्ल फाइनली आइपुग्यो।
འདོད་དོན་དཔལ་པའི་བསམ་དོན་ཡིད་བཞིན་དུ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
अब चाहिँ हाम्रो पूजापाठ अलिकति साङ गरेको थियो, थोरै पाटापुटु जस छोटो मिठो पूजा गरेको थियो। अनि अब चाहिँ हाम्रो पूजा पनि सक्यो। अनि हाम्रो चाहिँ अब के भन्दाखेरि हामी तलबाट चाहिँ बिहानै हिँडेर खाजा चाहिँ तल सालामा कहाँ हो, तल होटलमा खाजा चाहिँ हामी तल होटलमा खाएर अनि अहिले चाहिँ शान्ति गेस्ट हाउसमा खाजा खाएर लगभग हामी यहाँसम्म चाहिँ भोकै भनौँ, अब त्यो चाउचाउले जे होस् धान्यो यहाँसम्म चाहिँ। अब हामी यहाँ चाहिँ पकाएर खाने हो। हामीले पनि तलबाट अब जे होस् चाउचाउ टुपिएम के के भयो अब देखाउँछु हामी यहाँ। अनि अब यता खप्से सप्से के के हो सबै ल्याएको छ। अनि यहाँ पकाउँदै मजाले खाने हो, बिस्कुट सिस्कुट सबै ल्याएको छ। जे होस् अब
पानी चाहिँ दिनु पर्दैन।
खाँदै गर्दाखेरि अनि यहाँ ऊ हाम्रो रेडी हुँदैछ अब पकाउनको लागि। सो भाँडाकुँडा सबै लिएर आएको छ। यता हाम्रो लोपेन्ला हुनुहुन्छ। अब कहिलेकाहीँ
हिजोको 200को पानी भन्दा बरु यसरी डल्लो पारेर खाएको राम्रो।
त्यो माथि हाल्दैन, माथि पठाइदियो।
यहाँ चाहिँ चाबी लगाएको छ। अब भित्र दर्शन गरौँ भन्दा हामी बाहिरैबाट दर्शन गरिदिन्छ। अनि यहाँ चाहिँ के के लेखेर छ सबै यो फोटोको लागि रहेछ। नो फोटो इनसाइड टेम्पल रे, सबै यहाँ डिटेलली लेखेको रहेछ। अनि अब नयाँ टेम्पल चाहिँ उयो भयो। नयाँ टेम्पल भन्दाखेरि त्यहाँ चाहिँ अब अघि नै भनिसकेँ मैले चामहरू बस्ने ठाउँ। अनि हाम्रो त्यहाँ तयारी हुँदैछ पकाउनको लागि। अनि हाम्रो मिस्टर यहाँ हुनुहुन्छ। अब भोक पनि लागिरहेछ, रिङ्गट पनि चल्न चल्न थालेको छ। अब यस्तो हाई ठाउँमा आइरहेछ। यो ठुलो एकदम ठुलो ग्राउन्ड देख्दा चाहिँ म छक्कै परेँ क्या, आमा हो। ल हेर्नु वरिपरि यस्तो बवाल छ, यस्तो दामी देखिरहेछ ल। अनि यो हो मेन पोइन्ट, यहाँ आउनु नै एकदम ठुलो लकी रहेछ भनौँ हाम्रो चाहिँ, किनकि यो वर्ष तालो रहेछ। अनि यो वर्ष चाहिँ हाम्रो एउटा टिबेटन एउटा तामाङहरू सबै अब एउटा जुन बुद्धिस्ट धर्म मान्नेहरूलाई चाहिँ थाहा छ होला तालो भनेको। जस दर्शन गर्न पायो एकदम खुसी लाग्यो। अनि हजुरहरूले पनि यो भिडियोबाट दर्शन गर्नुहोला। अनि जे होस् हजुरहरूको यो दर्शनबाट चाहिँ हजुरहरूको कामहरू पुरा होस् अनि बाधाहरू नहोस्, दशाहरू केही नहोस् भन्न चाहन्छु हजुरहरूको पनि यो ठाउँहरूबाट भिडियो हेरेर। सो एकदम ह्याप्पी छु यहाँसम्म आइपुगेर। अब मेन हेर्नु न, अब तपाईँले यहाँ हेर्नु मनास्लु त्यहीँ छ अनि यहाँ गुम्बा। हजुरहरू पनि आउनु सक्नुहुन्छ तर यहाँ दर्शन गर्नुहोला। अनि हाईमा पर्छ, अलिक चिसोबाट जोगिनु पर्ने रहेछ। हामी त अहिले मौसम राम्रो भएको कारणले चाहिँ एकदम ह्याप्पी छु। ल हाम्रो पाहुनाहरू त आउनुभएछ, कहाँदेखि होला? यहाँ त केही पाउँदैन। ल ल बेला हाम्रो पाक्दैछ होइन?
अब पाक्दैछ, यता बिर्को छैन।
ए बिर्को,
अर्ग्यानिक बिर्को हो यो,
नेचुरल भ्यू,
नेचुरल बिर्को, नेचुरल थप।
हाम्रो चाहिँ यही तरिकाले पकाइरहेको छ। ल अहिले चाहिँ म ऊ त्यो गुम्बाबाट चाहिँ अलि माथि आइसकेको छु। अनि माथि चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ म यो डाँडामा जाने क्या, त्यहाँ डाँडाबाट चाहिँ कस्तो देख्छ रहेछ भनेर हिँडेको। यस्तो भोक लागिरहेछ तर पनि एउटा बिस्कुट खाँदै खाँदै गइरहेको छु म चाहिँ। अब हेरौँ त्यो डाँडा पुगेपछि कस्तो देख्छ रहेछ है, हेरौँ। आयो आमा बल्ल आइपुग्यो यार यो डाँडामा। आमा देख्ने मात्रै छोटो। ल फाइनली आइपुग्यो। ल यहाँबाट म सबै देख्छु ल हिमाल। यो मनास्लु एरिया भन्दै थिएँ नि मैले अर्को भिडियोमा, मनास्लु पुग्छ एकचोटि त। ल हेर्नु
अब 1 आवर छ यहाँबाट माथि पुग्न।
आमामामा ल फाइनल यो डाँडा पनि आइपुग्यो।
यो त सबभन्दा हाई एल्टिट्युड हो।
अब यहाँबाट हेरौँ है कस्तो दामी देखिरहेको छ भ्यू।
खोइ थार्सिङ आएन? हँ, त्यो गयो। ए आमामामा। ल गाइस, यहाँबाट देखिने भनेको
It look like a
ल ल यो देखिने यति यहाँबाट देख्ने भनेको यही हो। ल हेर्नु, देख्नु सक्यो नि, देख्नु भयो नि। अब यही हो क्या, यही हो शान्ति सुख पिस। आमामामामा, यही हो स्वर्ग।
यो स्वर्ग, यो चाहिँ यार्सा गुम्बा टिपेको
फाइनली स्वर्ग आइपुगिसक्यो।
यो एरियामा यार्सा गुम्बा पाउँदो रहेछ।
म यो एरियामा एक्स गुम्बा के अरे यार्सा गुम्बा। ओ my God, तलदेखि हिँडेको छोटो छ भनेर डाँडामा चढेको होइन, एकदम गाह्रो भयो। तर पनि यहाँबाट देख्ने सिन चाहिँ ओ my God. ल हेर्नु आमा, ऊ तलदेखि हिँडेको हामी। ऊ अब त बादल लाग्न थालिसक्यो, अब हावा चिसो चिसो हावा चल्न थालिसक्यो। यही हो मेन। ल देखाउनु पर्ने जुन सिनहरू छ नि सबै यो हो। ल अब देख्नुभयो होला नि। अब यो बाहेक केही छैन, यहाँ आइपुग्नु थियो, अब खुसी लाग्यो आइपुग्यो, त्यही भन्छु म त, केही भन्दिनँ। लास्टै थाक्यो। अब तल चाहिँ कसरी झर्ने, भोक पनि लागिरहेछ। ए अब तल जान्छु अनि चाउचाउ पकाइरहेछ, त्यही खान्छु अनि त्यहाँपछि चाहिँ फर्किन्छु हामी। सो यति नै हो। ल तल जाउँ, अब चाउचाउ खाउँ अनि कस्तो हुन्छ हेर्दै जाउँ होइन। हो हावा चलिरहेछ क्या हावा। ओके, अब चाहिँ माथि डाँडाबाट ठ्याक्कै यो बाटो हुँदै हामी तल झरेको, अनि यता चाउचाउ पकाउँदै होला सायद, अब पकाइसक्यो होला सायद।
हाँस्नुहोस्,
हाँस्नुहोस् हाँस्नुहोस् हाँस्नुहोस्। ल पाक्यो अब, ल ठिक छ। ल रमाइलो भइरहेको छ यहाँ पनि। सो ल चिया रेडी हो, ल पिइहालौँ।
ओए के त सेना त उसिउ सही त एन्ड कस हेर के। ओए ग्रुप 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 लाने। हामी त ठाकु होला नि युक सैरा। अब ओए झुरुप झुरुप।
नेपाली।
Yeah, that's making cook, you know. His hand is very like that.
हाम्रो चिया खाँदै यहाँ रमाइलो गफ हुँदैछ सबैजनासँग। सो अब हामी चिया खान्छौँ अनि त्यहाँदेखि चाउचाउ खाएर हिँड्ने होला यहाँबाट सायद, त्यही हो।
प्लिज यो चाहिँ
उहाँको नामहरू कस्तो हो?
रोजर, रोजर, रोजर अनि
लो रोजर, ROJER।
J-I-E-R, Yes, Roger अनि एउटा चाहिँ शान्ति।
Roger.
Yes.
Shanti, oh peace. Yeah, Shanti is best, peace.
To eat a little bit, but I'm sure maybe this is spicy, so you cannot, but so anyway, thank you.
But it's okay. We drink the Nepali tea.
Yes.
It's good. The cookies also.
ल हुन्छ है, हुन्छ हस्, thank you.
कि तपाईँहरू पनि चाख्नु अलिकति यो?
भनेको हो, उनीहरू खुर्सानी खाँदैन, नत्र भनेदेखि चाहिँ हुन्थ्यो।
ए। ए।
त्यही भएर।
ए।
ल, thank you, thank you है।
ओ।
ए हुन्छ ल।
खुसी लाग्यो।
Okay, see you, see you.
ल। या। या दाइ तपाईँसँग पनि ल खुसी लाग्यो। ओके।
Thank you है, thank you.
ल हस्, okay, bye bye, take care, have a safe journey. एकदम रमाइलो भयो। ल जे होस् यहाँ टाटेफाटे इङ्ग्लिस हानेर पनि होइन ल बेला।
यो निमा भने हान्दो रहेछ, जबरजस्ती हान्दो रहेछ। चिया पाएपछि त ऊ डब्ली डम हान्ने रहेछ, म थाहा पायो। डिक्सनरी खोजे खोजे।
ल हाम्रो स्टार्ट भयो अब।
ल स्टार्ट भयो।
ए स्टार्ट स्टार्ट स्टार्ट। आऊ आछु हावा चल्यो अब त। ल यस्तो हुनुपर्छ कि यत्तिको चाहिँ हुनुपर्छ।
आमामामा। हो।
यत्तिको गरेन भने त मजै भएन नि। ह ह।
अब ओए, अब खाने भने यसमा हाले खायो हुन्छ।
अँ ल अब चाहिँ हामी खाइहाल्ने हो।
ल खाइहाल्ने है।
ल तयारी भयो।
यहाँ त्यो दिन लुङ्गा।
या ल बसेर खाउँ खाउँ।
म त यसमै खान्छु।
हो।
कुनै यसमा राम्रो हुन्छ यो।
ए अर्गानिक चम्चा त खतरा भयो त।
चपस्टिक हो
चपस्टिक।
ल बसौँ बसौँ गएर गरेर।
रिम्बुरो
मान्छे जस्तो भाँडा पनि त्यस्तै पाएछ। ल रमाइलो हो, लाइफ रमाइलो छ। ल ल ल ल ल खाम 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 खाम। ल
उतातिर त टन्नै कहाँ कहाँ।
ल खाँदैछ केटाहरू भट्टाभट। ल
या भट्टाभट अब सुपहरू पिउने है केटाहरू।
सुपहरू पिउने, सुपहरू पिउँ। यो ठिक हो नि यार। फ, फ, फ। ल अब चाहिँ हामी यहाँ चौजा खाएर अब यहाँबाट हिँडिहाल्ने होइन लोपेन। ल अब चाहिँ हाम्रो खाएर पनि अब तयारी हुँदैछ सबैजना ऊ जानको लागि। अनि हाम्रो यता धारा पनि देखाइदिउँ न, यहाँको एकदम अर्ग्यानिक धारा यता छ। भाँडा त धुनु पऱ्यो, त्यही कारणले अलिकति धारा पनि देखाइदिउँ जस्तो लाग्यो मलाई चाहिँ। अर्ग्यानिक धारा, अर्ग्यानिक पानी। सो अब भाँडा धुँदैछ हाम्रो थार्चिङ दाइले। थार्चिङ दाइले भिडियो हेर्नेहरूको दाइ पर्छ होला नि, त्यही कारण थार्चिङ दाइले भाँडा धुँदैछ। हाम्रो साबुन पनि छ, अर्ग्यानिक हो नि साबुन पनि। सो अब लाग्नेछौँ यो ठाउँबाट, यस्तो बबाल ठाउँबाट अब एकैछिनमा हामी यो छोड्नेवाला छ यो ठाउँ। केही भन्नु छ सबैले यो ठाउँको बारेमा? अब छोडेर जाँदैछ होइन, लास्ट केही भन्नु छ भनिहालौँ।
Bye bye.
By हो, अरू केही भन्दिनँ निमा?
एकदम।
नुन खाएको कुखुरा जसरी नबस्नु यार।
नुनै खाएर बसेको भर्खरै।
हो, खाएकै जस्तो रहेछ नुन पनि। अनि हाम्रो शेर्पा भाइ।
फेरि मैले भने भन्दा यहाँ त फेरि व्याख्या नै छैन कि यस्तो ठाउँमा आएर।
ल के भन लक्ष्मण ल बेला लास्टमा केही?
शब्द नै छैन कि।
राम्रो भयो, रमाइलो भयो, ठिक्कै मौसम ठिक्कै देखायो।
हो।
म त नेदरल्यान्ड्सको पो 1000 रुपियाँ दियो होला भनेको थिएँ।
ल ठिक ठिकै भयो सबैजनालाई। अब हामी चाहिँ यहाँबाट फर्केको भन्नुपर्छ अब चाहिँ। सो अहिले चाहिँ हावा, अब चाहिँ हावा चल्न थालेको छ। अनि अब चाहिँ किनकि अब 12-1 बजीदेखि चाहिँ यहाँ अब यस्तो हुस्सु लाएर बादल लाएर पुरै चिसो सुरु हुन्छ। सो अब चाहिँ हामी चाँडै नै तल घुम्न पुग्नुपर्छ। अनि हजुरहरूलाई म यहाँ एउटा चाहिँ देखाउँछु, यहाँ एउटा चाहिँ देखाउनु छ। यहाँ मैले देखाउन खोजेको चाहिँ लास्टमा के हो भने यो हो, जुन अहिले पुङ्गेन गुम्बा। हामी यहाँबाट अब छोडेर जाँदैछौँ। अनि अहिले कति मिटरमा छौँ भने हामी 4000 लगभग 400 ए 4040 होला सायद, त्यति माथि छौँ हामी चाहिँ। अनि हामी माथि डाँडासम्म पनि पुग्यो, एकदम रमाइलो भयो। सो हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि नेक्स्ट भ्लग पनि आउँछ, वेट गर्नु होला भन्दै आज यहीँ अन्त्य गर्न चाहन्छु भ्लग मेरो चाहिँ। सो एकदम खुसी लाग्यो एकदम, किनकि यहाँ ठाउँमा आउन एकदम चाहना थियो, त्यो पनि पुरा भयो। अनि मेरो ड्रिम पनि आमामा। ल सबैलाई सलाम छ। अनि हजुर पनि आउन सक्नुहुन्छ यस्तो ठाउँमा, किनकि यो वर्ष चाहिँ एकदम राम्रो त्यो हो, किनकि अघि नै मैले भनिसकेँ सबै कुरा। ल ओके, सबैजनालाई बाई बाई, टेक केयर।